शीर्षक छ मार्क्स र मेरी आमा। मार्क्स जस्तै मेरी आमा पनि त्यही सामन्त र पुँजीवादमै हुर्केकी हुन्। मार्क्स जस्तै मेरी आमा पनि त्यही सामन्त र पुँजीवादमै हुर्केकी छिन्। गरिबी र निमुखा परिवारमा हुर्केकी छिन्। उनी वर्षौंदेखि जमिन्दारी मोहियानी बनेर आगो जोड्दै छिन्। उनलाई वर्ग विभेद, बुर्जुवाजी र प्रोलिटेरिएटको अर्थ थाहा छैन। उनी आफ्नै घरको कामदारको पनि ज्यालामा तलमाथि गर्दिन, बरु २ छाक मिठो खाना सँगै ब्याएको भैँसीको एक गिलास दुध पिलाएर पठाउँछिन्, किनकि उनलाई बाँच्नुको संघर्ष थाहा छ। मेरी आमा सबेरै तुलसीको मोठ पुज्छिन्, उनलाई आफ्नो धर्म अफिम जस्तो लाग्दैन। मेरी आमा सबेरै तुलसीको मोठ पुज्छिन, उनलाई आफ्नो धर्म अफिम जस्तो लाग्दैन। धर्मले मेरी आमाको मती बिगारेको छैन। स्वर्गको नाममा पत्थर पुज्न लगाएर अर्थको लालसामा आफूलाई कुबेर ठान्ने र भाग्यवादीहरूको कमजोरीमा टेकेर ईश्वर बन्न खोज्ने आटोक्रासीको विरोध पनि उनी गर्छिन्, किनकि उनी जीवनको संघर्ष बुझेकी छन्। किनकि मार्क्सले abolish all the private property, किनकि मार्क्सले बोलेका छन् abolish all the private property भने चाहिँ मेरी आमाले आफ्नो कारखाना, उत्पादनका स्रोतहरू र उत्पादनहरू आफ्ना छोराछोरीलाई समान वितरण गरेकी छन्। न सम्पत्ति थुपार्नुलाई उनी ठुलो मान्छे, न सम्पत्ति थुपार्नुलाई उनी ठुलो मान्छे, न पदार्थवादमा विश्वास गर्छिन्, न उनी ह्याप्स न ह्याप्स नट। बस २ छाक माड छड्काएर बेलुकाको मिठो निन्द्रा सुस्ताउँछिन्। कहिलेकाहीँ थैलोमा बाँचेको अर्थहरूलाई समाजमा दान पनि गर्छिन्। If anything is certain, that is I myself not a Marxist, जसरी मार्क्सले बोले त्यसै गरी मेरी आमा पनि आफूलाई क्रान्तिकारी ठान्दिन्। त्यसैले सोध्छु, संसारका सबै वादहरू उनकै थाप्लोबाट चुइएका हुन्। घुरिँदै ती चुकिएका छुराहरू र धोतीका फेराहरू हेर्छु, मार्क्सका हँसिया र हथौडाहरू मलाई सधैँ फिक्का लाग्छन्, मलाई सधैँ फिक्का लाग्छन्।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।